अलिकति अन्यलता कसरी सुरु गरौँ? आज राजनीतिक भाषण छाड्न मिल्दैन, राजनीतिक भाषण छाड्न मिल्दैन, कारण एउटा पावन अवसर। उद्घोषकले कवितालाई भाषण जस्तो पढे, भाषणलाई फेरि कविता जस्तो पढ्नुहुन्छ। जङ्गली बाघलाई अलिकति, जङ्गली बाघको आप्पाको त्यो जङ्गली बाघको एउटा विस्फोटक कवितालाई अलिकति न्याय नपाएको जस्तो भयो। कविता अब कवि त उहाँ पनि होइन, म पनि होइन, तर आज मेरो अलिकति राजनीति त अध्यक्षले बोल्नुहुन्छ, गम्भीर राजनीति, गहकिलो राजनीति उहाँकै मुखारवृन्दबाट सुन्नुहुन्छ। र त्यो अहिले आएर फेरि म सिरियस राजनीति भट्ट्याउनु मिलेन, तर के गर्नु अब मजबुरी हो, नशा हो, नशा। अब त्यो नशाले गर्दा कविता पनि राजनीतितिरै दोहोरिन्छ, दुगुरिन्छ। कविता सुनाउँदा पनि राजनीतिक कुराहरू आइहाल्छ। धेरै समय लिनु चाहदिनँ, यस्तै निर्देश भएको छ। निर्देश नभए तापनि एउटा प्रोटोकल हिसाबमा जब अध्यक्ष प्रमुख वक्ता प्रमुख अतिथि हुनुभयो र आजको दिन एकदमै महत्त्वपूर्ण हो, महत्त्वपूर्ण। विश्व इतिहासमा यस्तो कमै दिनहरू छन् जसले यो विश्व इतिहासको राजनीति बदल्यो। त्यो दिनहरू यो विश्वमा नभएको भए सायद यो विश्व, यो देश अर्कै हुन्थ्यो होला। 2 अक्टोबर 1849 को दिन पोरबन्दरमा मोहनदास करमचन्द गान्धीले जन्म नलिएको भए तपाईँ र आज हामी अङ्ग्रेजको गुलामै हुन्थ्यो होला। फेरि 18 जुलाई 1918मा साउथ अफ्रिकामा नेल्सन मण्डेला अफ्रिकन गान्धी नजन्मेको भए आज कालो मान्छेहरू स्लेब भन्छ नि, स्लेब नोकर, यिनीहरू स्लेबै हुन्थ्यो होला। 15 जनवरी 1949मा अमेरिकामा मार्टिन लुथर किङ नजन्मेको भए अमेरिकामा के हुन्थ्यो? त्यहाँको काला मानिसहरूले न्याय पाउने थिएन, बाराक हुसेन ओबामा प्रधान राष्ट्रपति हुने थिएन। त्यसरी नै 12 फेब्रुअरी 1809मा, 12 फेब्रुअरी 1809मा अब्राहम लिङ्कन अमेरिकामा नजन्मेको भए आज युनाइटेड स्टेट्स अफ अमेरिका हुन्थेन, टुक्रा टुक्रा हुन्थ्यो। उहाँले त्यहाँ सिभिल वार हुनदेखि बचाएको थियो। त्यसरी नै भारतीय गोर्खाको इतिहासमा आजको दिन 22 जुन 1936को दिन मनेको गाउँ, मन्जुको गाउँमा त्यो सेरप घिसिङ नजन्मेको भए तपाईँ हामी अभागी टुरो मेचीको बगरमा हुन्थ्यौँ। आज त्यो सेरप गएर, सेरपको पनि मजाको इतिहास छ, भट्टाइरहनु मिलेन लामो समय। सुभाष घिसिङमाथि भाषण दिनु त मैले भने नि गरुड पुराण पढेको जस्तो हो, पढेको पढेको 18-19 दिन हुँदा पनि सक्दैन, 24 घन्टा पढ्दा 100वटा लामालाई बोम पढाएको जस्तो, 100वटा लामालाई 100 दिन बोम पढाउँदा पनि सक्दैन नि बुद्धको। त्यस्तै हो आप्पाको विषयमा उहाँको चर्चा गर्नु, महिमा गाउनु। र सुभाष घिसिङज्यू त्यो सेरप घिसिङले सम्झ्यो, जब सेरप घिसिङ हुर्केर गयो उसले सम्झ्यो जीवन एउटा आफ्नो एउटा व्यक्तिगत जीवनमा पनि इतिहास कीर्तिमान कायम गर्ने सुभाष घिसिङ। हामी कसैले आफ्नो नाम बदलेको छौँ? नौरानमा जे नाम दियो त्यही नाम, टङ्कवीर भन्यो भने जिन्दगीभर टङ्कवीर, कसैले आफ्नो नाम बदलाउनु सोचेन। तर यो अध्यक्ष श्रीमान सुभाष घिसिङले सानो हुँदै उहाँले सोच्नुभयो, जब उहाँले साहित्यिक कलम चलाउनु थाल्यो कि सेरपले मलाई अगाडि पुर्याउँदैन, यो नामसँग केही गल्ती छ, म सेरप भएर बाँच्नु हुँदैन, म सुभाष हुनुपर्छ भनेर उहाँले पहाडलाई सुभाषित गर्नुभयो।
र केही वर्ष उहाँ सुभाष घिसिङ भएर एउटा धुरन्धर लेखक बन्नुभयो, उपन्यासकार बन्नुभयो, साहित्यिक बन्नुभयो, कलम चलाउनु भयो। 22वटा उत्कृष्ट उपन्यासहरू यो साहित्यलाई उहाँले प्रदान गर्नुभएको छ। नेपालको हाम्रो साथीहरूले भन्छन्, नेपालको अस्ति म एउटा युथ लिडरसिप क्याम्पमा गएको थिएँ विराटनगरमा। Youth leadership camp, Indo Nepal leadership exchange प्रोग्राममा म त्यहाँ सहभागी हुनु पुगेको थिएँ। नेपालको एउटा युवा नेताले के भन्यो, दार्जिलिङमा भएको सबै चिज नेपालमा छ, अझै राम्रो तरिकाको छ। कञ्चनजङ्घा भन्यो कञ्चनजङ्घै छ, सबै छ, कल्चर सबै छ, तर दार्जिलिङमा भएको तीनवटा चिज चाहिँ नेपालकोमा छैन र कहिले हुँदैन पनि। र उहाँले आजै कुरालाई विस्तार गरेर अगाडि बढाउनु भयो। दार्जिलिङको टोय ट्रेन, हिमालयन रेलवे हामीसँग छैन। दार्जिलिङको साहित्यिक धुरन्धर इन्द्रबहादुर राई हामीसँग छैन र दार्जिलिङको महान नेता सुभाष घिसिङ जस्तो नेपालमा कुनै राजनेता छैन। आज सुभाष घिसिङ नेपालमा जन्मेको भए नेपालको पोलिटिकल रोडम्याप अर्कै हुन्थ्यो, प्रोग्रेसिभ नेसनहरूमा पुग्थ्यो। अघि राम्रो कविता पाठ गर्नुभयो, दामी दामी दुईवटा कविता पाठ गर्नुहुन्छ। आज अलिकति माहौल मिलेन, नभए रुवाइदिनुहुन्छ, भावुक भएर उहाँले कविता पढ्नुहुन्छ, आओ आप्पा आओ, फर्केर आओ भन्नुहुन्छ। हो, हाम्रो सबैको महत्वाकांक्षा हो, सबैको महत्वाकांक्षा हो कि आप्पा फर्केर आउनुपर्छ। यहाँ विपक्षको एकजना साथीले भन्दै थियो नि, DGSC, we want DGSC, DGSC comeback भनेको चाहिँ सुभाष घिसिङ कमब्याक भनेको जस्तो अरे। सुभाष घिसिङ फर्काइदेऊ भनेको र डिजिएससी फर्काइदेऊ भन्नु एउटै अरे। सुभाष घिसिङ जस्तो व्यक्ति कहिले मर्दैन। सुभाष घिसिङ त एउटा विचार हो, एउटा सोच हो, कहिले पनि मर्दैन। र मैले के भन्दै थिएँ, उहाँले फर्काइदेऊ आइदेऊ भन्नुहुँदैछ। म भन्छु निश्चय आउनुपर्छ, फर्किनुपर्छ। रिइन्कार्नेसन भन्छ नि, अब बुद्धिस्टहरूको त दलाई लामा त 14 अवतार हो। बुद्धिस्टको महान नेता his holiness पनि, his highness पनि, दलाई लामा चाहिँ 14 अवतार हो। ऊ फर्केर आउँछ। किन फर्केर आउँछ? कारण भोटेहरूले, टिबेटनहरूले आफ्नो नेतालाई भगवानको दर्जा दिएको छ, राजाको दर्जा दिएको छ। तपाईँ र मैले उहाँलाई के को दर्जा दिएर उहाँ फेरि फर्केर आओस्? हेवा खाने हामी, मुर्दाबादको नारा लाउने हामी, हाम्रो समुदायमा नआओस्। आओस् त बिहारीमा आओस्, बङ्गालीमा आओस्, मराठीमा आओस्। यो देशको प्रधानमन्त्री हुने क्षमता भएको नेता हाम्रो सुभाष घिसिङ हो। हाम्रो जातिमा नआऊ आप्पा, नआऊ। सबैले कुरा गर्छ गङ्गाराम अस्पतालको, उहाँको अन्तिम बानीको। गङ्गाराम अस्पतालमा आइसियुमा ह्याप्याक ह्याप्याक हुँदाखेरि अब यो हाम्रो हरियो झन्डा कसरी फरफरिन्छ, झन्डा कसरी फरफरिन्छ? अरूको पार्टीको झन्डा हावाको दिशाले, आँधी तुफानको हिसाबले अब हावा जसरी फरफरिन्छ त्यसरी झन्डा फरफरिन्छ। बङ्गालबाट पाएको कमिसनको पैसाले हल्लिन्छ होला, झोला नला खोला बनाएर अलिकति खाएको पैसाले हल्लिन्छ होला, तर हाम्रो पार्टीको झन्डा फरफरिन्छ। किनकि गङ्गाराम अस्पतालमा जीवनको अन्तिम घडीसम्म आफ्नो जिन्दगीको लागि उहाँले सङ्घर्ष गर्दा उहाँले आफ्नो जातिको लागि यमराजसँग पैँचो मागेर एक मुठी सास मेरो जातिको लागि देऊ भनेर त्यो सासको बलबुतामा हाम्रो हरियो झन्डा फरफराएको छ। तपाईँ जस्तो निष्ठावान कार्यकर्ताको विश्वास, यो पार्टीको मायाको आशीर्वादले यो पार्टीको झन्डा फरफराएको छ। अब अघि उहाँले बाघको मुटुको कविताहरू पढ्यो, यस्तै कविताहरू पढौँ भनेर ल्याएको थिएँ। अब थुप्रै छ र म एउटा सानो कविता पढ्छु आप्पाको विषयमा। अब यो मैले सबै कुराहरू बताइरहनु मिलेन आज, किनभने उहाँले बताउँछ।
भुइँचालो आउने कुरा छ, भुइँचालो अब थाम्छ कि थाम्दैन यो जिडिनियसहरूले? हाम्रोहरूले पनि थाम्नु सक्नुपर्छ, कलकत्ताले पनि थाम्नु सक्नुपर्छ, त्यस्तो कुराहरू छ। हामीले विश्वास गर्नु, मैले भने नि अघि डेटहरू तारिकहरू बताएँ त तपाईँलाई, तारिकहरू कति बताएँ? 2 अक्टोबर गान्धी जयन्ती, 18 जुलाई मण्डेला जयन्ती, 15 जनवरी मार्टिन लुथर किङ जयन्ती, 12 फेब्रुअरी अब्राहम लिङ्कन जयन्ती, 22 जुन के जयन्ती? सुभाष घिसिङ जयन्ती। 5 नोभेम्बरमा पनि एकजना व्यक्तिको जन्म भएको छ। सुभाष घिसिङको खुन, सुभाष घिसिङको गुण, मोहन घिसिङको जन्म 5 नोभेम्बरमा भएको र यो दिन पनि एउटा ऐतिहासिक दिन हुनुपर्छ भन्ने मेरो इच्छा छ। हामी सबै गोर्खा कार्यकर्ताहरूको इच्छा छ। यो दिन जन्मिने व्यक्तिले पनि यो पहाडको नयाँ इतिहास लेखोस्, नयाँ क्रान्तिको शङ्खघोष गरोस् भन्ने हाम्रो शुभेच्छा छ, हाम्रो महत्वाकांक्षा छ। र मैले बताउँदैछु एउटा सानो कविता। सुभाष भनेको के हो? सबैले भन्छ सुभाष भनेको महाभारत, रामायण, बाइबल र कुरान, साहित्य र कविता एउटा खुल्ला किताब हुन्। सुभाष भनेको महाभारत, रामायण, बाइबल र कुरान, साहित्य र कविता एउटा खुल्ला किताब हुन्। सुभाष भनेको गाइरहनु मन लाग्ने, सुनिरहनु मन लाग्ने, पढिरहनु मन लाग्ने एउटा लेख हुन्। गीता, भजन र प्रवचन हुन्। आँखा चिम्म भगवान बुद्ध जस्तो दर्शन हुन्। महाभारतको युद्धमा उद्घोष श्रीमद् श्रीभान श्री कृष्णको प्रवचन हुन्। सुभाष भनेको महाभारतको युद्धमा कृष्णले दिएको प्रवचन हुन्। सुभाष भनेको हात तानेर पारी लगाइदिने एउटा पुल हुन्। सुभाष भनेको हात समातेर पार गर्ने एउटा पुल हुन्। जति जति तर्यो उति नै तर्ने एउटा नायक हुन्, एउटा नाविक हुन्, एउटा मुक्ति हुन्। माथि एक्लै बसेर सबैलाई तान्ने एउटा सिँढी हुन्। माथि एक्लै बसेर सबैलाई तान्ने एउटा सिँढी हुन्। सुभाष भनेको जति ताप्यो उति नै मजा आउने, जति ताप्यो उति नै मजा आउने हिउँदोको एउटा न्यानो घाम हुन्। सुभाष 21औं शताब्दीको नायक हुन्, युग पुरुष हुन्। सुभाष भनेको जातीय अस्मिता, सुभाष भनेको जातीय अस्मिता, माटोको कथा, महाकाल बाबा र सिङ्चेल देवी जस्तो, महाकाल बाबा र सिङ्चेल देवी जस्तो कुल देवता हुन्। सुभाष भनेको प्रत्येक गोर्खाको ढुकढुकी हुन्, प्रत्येक गोर्खाको ढुकढुकी हुन्। अब अन्त आइपुगे, पसिना असरी भयो। अब अप्ठ्यारो छ, राजनीति सजिलो छ, सुभाषमा बोल्नु साह्रो। अरूलाई गाली गर्नु त सजिलो, बुबुलाई गाली गर्नु, जोजोलाई गाली गर्नु गर्छु, आज मौका छैन। आज यत्रो पवित्र दिनमा उनीहरूको नाम बोलायो भने त अपवित्र हुन्छ, तितेपाती छर्नुपर्छ यहाँ। त्यस्तोको नामहरू नलिउ आज है। ह्याप्पी बर्थडे टु you भन्दैछ आप्पालाई। अब सुभाष जानुभयो, सन्देश दिएर जानुभयो, किपट रुङ्नु भनेर जानुभयो, आफ्नो अधिकारको लागि बाघ हुनु भनेर जानुभयो, घरैभित्र शत्रु होला सावधान भनेर जानुभयो, के के भनेर जानुभयो। तर उहाँले एउटा मनमा छुने एउटा कविता मुक्तक लेख्नु भएको रहेछ। आज बिहान मात्र मैले पाएँ। रातभरि अलिकति अध्ययन गर्नु पर्यो, आज बोल्नुपर्छ भनेको त अर्जेन्टिना हारेर त रातभरि निन्द्रा लागेन। आज ब्राजिल जर्मनीको फ्यानहरूलाई अनुहार देखाउनु भएको छैन, अप्ठ्यारै छ। यो रङहरू पनि अर्जेन्टिनाकै, निमाजोले अर्जेन्टिना मलाई जिस्काउनुको लागि अर्जेन्टिना जस्तै लाग्दैछ। केही पनि छैन, ठिकै छ, त्यो फुटबल अर्कै हो। अहिले अर्कै फुटबल खेल्नुहुन्छ अध्यक्ष मोहन घिसिङले। अब फुटबल फुटबल भन्दै थियो, अब खेलेर देखाउनुहुन्छ। साह्रो छ नि फुटबल खेल्नु राजनीतिमा।
सजिलो छ माथिबाट कराउनु, चिच्याउनु, भएन किप्पर भएन डिफेन्स भएन भन्नु, आफै खेल्नु साह्रो छ। बङ्गालमा त आप्पाले भन्नुहुन्थ्यो नि, आमाम 11जना उयो हुँदो रहेछ, किप्पर हुँदो रहेछ भन्नु। एकजना खालि देख्छ, 11जना त देख्दैन। अब रेफ्री सबै उनीहरूको, अन्त हाम्रो त केही छैन। अनि त्यस्तोमा पनि गोल हालेको त, सिक्स सेड्युलको गोल हालिदिएको त। 11जना किप्परलाई स्वात्तै भित्र हालेर गोलीसँगै हालिदिएको हो त। चिनेन बुझेन अर्कै कुरा हो फेरि। आप्पाको पहाडप्रतिको प्रेम, मैले एउटा भिडियो हालेको छु नि डाक्टर हर्कबहादुर छेत्रीको, सबले हेऱ्यो होला त। डाक्टर हर्कबहादुरले भन्नुभएको छ, पागल जस्तो माया गर्ने यो पहाडलाई, यो जातिलाई अरू अर्को नेता छैन भनेर भन्नुभएको छ त। हर्कको तर्क स्वर्ग नै नर्क हो त। उसले भनिसकेपछि फुल स्टप। अन्त यस्तो नेतालाई हामीले किन चिनेनौँ? र उहाँको सोच हेर्नुहोस्, यति मिठो, 4 अक्षरमा घर घरको वालमा लाउनुपर्छ। तिम्रो मुक्ति हेरेर दार्जिलिङ, तिम्रो मुक्ति हेरेर दार्जिलिङ मलाई अन्तिम श्वास लिनु छ। तिम्रो मुक्ति हेरेर दार्जिलिङ मलाई अन्तिम सास लिनु छ। तिम्रो भविष्य सम्झेर दार्जिलिङ मलाई अन्तिम लडाइँ लड्नु छ, मलाई अन्तिम लडाइँ लड्नु छ। अब त्यो लडाइँ हाम्रो अध्यक्ष मोहन घिसिङले हाम्रो लागि लडिदिएको हुनुपर्छ। हामी छौँ उहाँको साथमा। जेल नेल सेल सबै सहन गर्नु म छु। मलाई त रहर छ जेल जाने, रहर, किनभने आप्पाले मलाई भनेको थियो नि त, जेल नगई लिडर हुँदैन है। मलाई रहर छ, पक्रिदेऊ न एसपी साहब, पक्रिदेऊ भन्छु, पक्रिन्छ पक्रिँदैन धमास खालिदिन्छ, खबर पठाउँछ। अब यहाँ बोल्नु थियो, पर्जापट्टामा पनि बोल्नु थियो, हाम्रो गोर्खा भवन र सिलगढीमा हाम्रो आप्पाले जोगाड गरेको पिन्टल भिलेज र हाम्रो दार्जिलिङ मोडको त्यो के छ पिन्टल भिलेज र दार्जिलिङ मोडको टुरिस्ट सेन्टरहरू पनि भेस्ट गरिसक्यो, गभर्मेन्टले लगिसकेको छ। मैले आरटिआई गरेको जवाब आएको छैन, कुनै अरू दिन बताउला। र आज म धेर बोल्नु मिलेन भन्ने पुरा थियो, यति थाक्यो। अर्को एउटा लामो कविता त त्यो पढ्नु, सेतो घाम, सुभाष घिसिङलाई सेतो घाम भनेको कविता त पढ्नै भुलेँ। पहिलो क्रान्तिको पहिलो शङ्खको तिमी, युद्धको मोर्चामा पहिलो सिपाही तिमी भन्ने त अब छोडिदिउँ, अलिक मिलेन। र यति भन्दै मेरो छोटो वक्तव्य आपा सुभाष घिसिङप्रतिको वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। र जाने बेलामा उहाँले न्याय नदिएको कविता सुनाएर जान्छु। कविता चाहिँ यसरी पढ्नुपर्छ जो बरु म त एकै दिन भए तापनि बाघको मुटु, बरु म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो लिएर मूल सडकबिच आफ्नो पाइतलाको डामहरू छाडी राख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पेस्तोल खसोस्, चिहानमा सुतिरहेको बलभद्रलाई तिर्खा लागोस्, तिर्खा लागोस्, तिर्खा लागोस्। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।